श्री भानुभक्त रचित आठ काण्ड रामायण, जसमध्ये श्री सती सुलोचना चरित्र। वात्स्यायनले सोध्नुभयो, शेषजीका मुखदेखि श्री हरिकथा सुन्दै थिए झट तहाँ, मन भो सुन्न सुलोचना सती कथा फेरि उसै बीचमा। हे शेषजी, प्रभुका चरित्र जति छन् बाँकी नराखी तथा, शून्य सुन्नमा पाऊ यस बखतमा सती सुलोचन कथा। श्री शेषजी भन्नुहुन्छ, वात्स्यायन ऋषिका वचन जब सुन्या श्री शेषजीले तहाँ, आज्ञा भो मुनिजी म भन्छु सुनिल्यौ तिम्रा अगाडि महा। रावण पुत्र बलिष्ठ नाम जसको श्री मेघनाथ वीर थियो, स्वर्गैमा गई इन्द्रदेव जसले वशमा गराइलियो। जसका तागतले भुवन जगतमा हलचल मचाइदियो, त्यसकारण भई लोकका बीचमा श्री इन्द्रजित नाम भयो। पापी रावण धेर अधर्मी हुन गई श्री जानकीजी हर्यो, सोही कारण वीर पराक्रमी हुँदा समर भूमिमा पुग्यो। एक दिन लक्ष्मण इन्द्रजित दुईजना शस्त्रै लिई खुब तहाँ पुगे लड्न निमित्त हाँक दिदी युद्धै भूमि बीचमा। भारी वीर पराक्रमी अति ठुलो वीर इन्द्रजित जो थियो, वर्षाका सरी बाण समर भूमिमा वर्षाउँदो त्यो भयो। भारी हलचल मच्न गो लसणका फौजै महा त्यस घरी, राम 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 भनी विष्णु लोक बिचमा जान्थे पटापट मरी। यो हाल देखि ती भक्त लक्ष्मणजीले ठुलो प्रतिज्ञा गरे, गर्छु प्रण यसलाई मार्न अहिले भन्ने इरादा धरे। भक्तै वत्सल राम हुन् यदि भन्या यो कष्ट टारी दिनु, शक्ति यो मेघनादको यस घरी खैँची प्रभुले लिनु। यति बात भनी बाण चढाई धनुमा हान्दा त बेग्ले गयो, काटी इन्द्रजितैको शिर अनि भुजा उडेर आकाश गयो। बस्थिन् रानी सुलोचना महलमा साथमा सखीली तहाँ, आई गिर्न गयो श्री इन्द्रजितको बाहु अगाडि महा। देखि झटपतिका कोमल कर तहाँ सुलोचनाले जसै, कोलाहल गरी चित्तलाई तिनले व्याकुल गराइन् तसै। राम राम के गति भई गयो पतिजीको साह्रै अभागी भया, जसको छैन पति ती हुन्छ विगति सोही गति भई गया। तज्जुब हो तर ती पति रणमहा गिर्नु भयो हो भनी, विश्वास छैन मलाई कति अहिले वरदान विफल भो भनी। जसले 12 बरस तलक वनमा सुत्दै नसुती रति, जसले इन्द्रियलाई वश गरिलिनन् तपस गरी खुब अति, जसले लोभ र मोह त्याग गरी सबै भोक प्यास नमानी रति, त्यस्तै कोही मिलेछ लौ यदि भन्या मार्ने छ मेरो पति। वरदान यस रीतको हुँदा शिवजीको पर्दैन विश्वास यहाँ, त्यस्ता त्यागी पुरुष म यस बखतमा देख्दिन संसारमा। केही दृढ मनमा लिएर उबखत यो बात भन्छिन् तहाँ, प्यारी हुँ प्रभुकी पतिव्रत भने मेरो अगाडि महा। खुलस्ता सब हाल भङ्ग भुजले लेखी जमिनै महा, एकाग्रै मनलाई पारिदिनुहोस् सबका अगाडि महा। यति बिन्ती गरी ती चुप भई गइन् सामने अगाडि तहाँ, थरथर काँपी उठ्यो ती इन्द्रजितको बाहु उसै बीचमा। पन्जा खुब फिजारी भङ्ग करले माग्यो इसारा गरी, लेख्नै हो भनी एक सखी उठी गई ल्याइदिइन् झट खरी। पाई त्यस करले खरी उस घरी लेखिदियो खरखरी, लेख्यो आफ्नो गति पढिन् जब सती रुदी भइन् धरधरी। रामका भाइ लखन बलिष्ठ बलवान आई लडे रणमहा, काटी हात गिर्यो तिमी नजिकमा शिर पुग्यो राम पाउमा।
यो बाणी जब लेखियो जमिनमा पल्टी गयो कर जसै, थालिन रुन सुलोचना उस बखत छाती पिटी खुब तसै। अहो संसार लोभो बिनुपति हुने हो कुन गति, दुखी हुन्छन् नारी विपति अति भारी बिनुपति। जौन बाहुबलले त्रिलोक बस भो हे प्रियपति, जौन बाहुबलले कुबेर बस भो लौ धनपति। जौन बाहुबलले यमपुरी सहज बस गरिलियो, जौन बाहुबलले सकल रिपुको नाश गरिदियो। जौन बाहुबलले नरपति सहज बस गरिलियो, सोही बाहु अहिले कटित हुन गइयो गति भयो। यस्ता रीतसित धेर विलाप गरी गरी सुलोचना फेर तहाँ भन्छिन्, हे पतिजी मलाई अहिले लैजानुहोस् सँगमा। रोई रोई फुकाली शक्ति गहना सुलोचनाले तहाँ दुखी ब्राह्मणलाई दान गरिदिन् फेरि उसै बीचमा। सर्वस्वै सब दान गरी बरिसकी डोली मगाऊ भनी आज्ञा भो सखीलाई फेरि उबखत आए ती डोले पनि। बाहु श्रीपतिको लिसँग महा चड्डिन ती डोली महा रुन्थे सब पुरवासी आइन् नजिकै सुर्ताली मनमा। बिस्मात चालसँग पुग्न गो डोली जसै लङ्कापुरीमा तहाँ साह्रै कङ्कल स्वर गर्यो महलमा चौतर्फ फाटक महा। आवाज यस रीतको हुँदा दश दिशै कुर्लेर उठ्यो तहाँ, हे वीर हो पुरवासी आई नजिकै सुर्ताली मनमा। लौ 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 अब के भयो कस गरौँ हे वीर हो सब यहाँ, शस्त्रै अस्त्र लिएर आऊ अहिले मेरा अगाडि महा। मार्छु काट्छु निभाउँछु रिपुक नै भन्दै अगाडि सर्यो, खुँडा हातमा लिएर दश शीस फाटकमा झट सर्यो। क्रोधले पूर्ण भएर लाल गेडी समान आँखो बनाई गयो, देख्यो सामुमा बुहारी उसले लाजले भुतुक्कै भयो। सोध्यो रावणले बुहारी अहिले कुन कारणैले यहाँ आयौ आफ्नो महल छोडेर तिमीले मेरा अगाडि महा। आज्ञा यो ससुराज्यूको हुन गई केही घुम्टो हाली तहाँ, हात जोडी बिनती गरिन्द्र सतीले सबका अगाडि महा। ठुलो नाम लङ्काका पति भनी हजुरको भुवनमा रहेको यो दासी विपति भुगती रुन्छु जगमा। हरे तिनकै बुहारी पति बिछुड भई रुन्छु धररी, हजुरको कीर्तिले भुवन तिन लोक काँप्छ थरथरी। प्रबल शक्ति रामका लखन भनी नाम भाइ जसका, तिनैले यो हालत गरिदिए हजुरकी बुहारीका। अकस्मात आयो हात महल बीचका आँगनमा, खरिदिँदा हातमा खुरुखुरु उलेख्यो भूमितलमा। अहो प्यारी जान्छु शिरकर अलग भई गोरणमा, यो हात आयो यहाँ शिर अडी पुग्यो रामचरणमा। सुन्यौ प्यारी भारी पृथ्वी भइगो पाप हुन गो, सोही तारण कारण भुवनपति अवतार लिनुभयो। जौन वीरले मेरो गतिमति नराखी मारि, जौन वीरले मेरो गतिमति नराखी मारियो पहिले, उनै दुई वीरले दश शीस बुवा मार्छ अहिले। यही रीतका धेरै लेखनी लेखिदिई हस्तपतिले, सोही बाउ साथमा लिकन चल्या यही गतिले। म पाऊँ शिरनाथका बिनती प्रभुमा गर्छु अहिले, लिई इज्जत नाथका कुन रीत तहाँ जानु मैले, ली इज्जत नाथका कुन रीत तहाँ जानु मैले। यस्तो बिन्ती सुनि ती पुत्र वधुको क्रोधले नयन लाल गरी, हातको खड्ग उठाई भन्छ दशशीष सुर्ता नल्याउ बुवाहरी। सुर्ता धेर तिमीले नलेऊ यसरी मार्ने छु खड्गैली, एक शिरको दुई शिर लिने छु बदला राम लक्ष्मणैको गई। मार्छु नल नील फेर विभीषण पनि सुग्रीव हनुमान अनि अङ्गद द्विविद जाम्बवान ती जति छन् सम्पूर्णलाई पनि। 20 हातमा 20 शस्त्र लिन्छु म अनि काट्छु रिपुदल सबै, धन्दा पुत्रवधु नमान तिमीले केही कुराको कबै। यस्ता हृदसित धेर कुरा गरिसक्या बुहारीका मनमा पत्यार केही नपरी भनिन् उसगरी हात जोरी सामु महा। हे नाथ मानुष ठानी बक्सनुभयो भाइ दुवै वीरलाई, मानिस हुन् कसरी भनौँ म अहिले श्रीराम धनुर्धारीलाई। जसले तार्नुभयो जटायु खगराज नारी अहिल्या पनि, जसले सागर पार गराई सुनको लङ्का फुकाया पनि, जसले एक शरले अनेक वीरहरू मुक्ति गराइदिया, जसले पूर्ण कृपा हुँदा श्रीपतिका शिरै चरणमा लिया, जसले मानुष रूप धरी पृथ्वीको भार हर्छु अहिले भनी, आयाका सब जान्दछन् पृथ्वीमा साक्षात जगतका धनी। यस्ता श्री रघुनाथ राम प्रभुजीका दुश्मन हजुरले बनी, मार्छु काट्छु निभाउँछु यी जति बात के हुन्छ व्यर्थै भनी। जुन सीता हरि ल्याई बक्सनुभयो साक्षात ती हुन् भगवती, राक्षसका कुलको विनाश ती गरनिन् आयु हुँदै यो गति। त्यस्ता श्री भगवानका गुणकथा शेष शारदाले पनि सक्दैनन् वर्णन बताउन यहाँ के सक्थे मैले भनी। जुन पाउपरि अन्त्यमा तपतिलका शिरले नमस्कार गर्यो, त्यस्ता श्री प्रभुका चरण कमलमा आफै म जानु पर्यो। माग्छु शिरधरी रामका चरणमा दिन्छन् बहुत खुस भई, सोही शिरली काखमा पतिसँगै जान्छु सती मै भई। तस्मात् हे करुणा निधान हजुरले आज्ञा दिनुहोस् यहाँ, आफै गैली आउँछु शिरपतिको अहिले अगाडि यहाँ। यति बिन्ती गरिन् अनि तिनी गइन् मन्दोदरी छन् जहाँ, जोरी बिनती गरिन् उस बखत फोस्रेर पाउ महा, पस्रेर पाउ महा। हे माता सुत इन्द्रजित हजुरको लक्ष्मण बिरैले तहाँ, मार्या शिर कर काटी तीक्ष्ण शरले ठुलो समर भूमिमा। यस्ता बाणी सुनि ती मन्दोदरी झट मूर्छा जमिनमा परिन्, चेत पाई केही बेरमा ती जननी रुदन बहुतै गरिन्। 10 मास गर्भमा लिए कठिनले ठुलो तपस्या गरी, जसको भर लिई बस्दथे भवनमा हा दैव गइगो मरी। संसारमा जति शोक छ जीव नरमा पुत्रै छ शोक धेर अति, हा हा दैव लुटी लियो यस घरी यो देहका सब गति। यस्तै धेर अनेक विलाप गर्दै रुन्थिन् ती मन्दोदरी, सम्झिन् नारदका भविष्य फल त्यो आई गयो सो घरी। भन्थे नारदले सीताकन हरि लानेछ रावण जसै, सोही कारण वंशनाश हुन गई मर्नेछ रावण तसै। साँचो सब हुन जान्छ कि त अहिले भन्ने विचार गर्दछु, कुलक्षण सब देख्छु मै घरिघरि कायर भई डर्दछु। लाज डर केही नमानी जाऊ तिमीले श्रीरामजी छन् जहाँ, मागी निजपतिको शिरै यस घरी लिएर आऊ यहाँ।
सोही शिरसँग लिएर तिमीले शास्त्रै विधानले गरी जाऊ खुसी भई सती यस घरी संसार सागर तरी। स्वामीका सँगमा सती हुन गए भोग मिल्छ स्वर्गैमा, ठुलो नाम जगमा सुलोचना सती हुनेछ संसारमा। सासूका यी वचन सुनी जब लिन् सुलोचनाले तहाँ, स्वामीका शिर माग्न जान्छु म भनी फेरि उसै बीचमा। फर्की डोलीमा चढी जब गइन् बाहुली सँगमा, बढाए अति चाल्ती डोलीहरूले श्रीरामजी छन् जहाँ। देखी डोली ती भालु वीर कपिले मनमा विचारी लिए, डर मानी दश शीशले प्रभुजीमा सीता पठाइदिए। यस्तै तर्क वितर्क ती वीरहरू गर्थे विचार धेर तहाँ, जाऊ लौ वीर हो सीता लिन भनी उठ्थे झटाझट तहाँ। पुग्यो डोली जसै ती वीर बिचमा श्रीरामजी छन् जहाँ, डोलीदेखि झरेर झट्ट प्रभुजीका पर्दे भइन् पाउमा। यो देखी प्रभुले सुध्याउनुभयो को हुन् विभीषण यिनी, यस्ता बात प्रभुका सुनी ती वीरले भन्दा भया फेर अनि। हे राम हे करुणा निधान हुन इता लङ्कापतिकी पनि, छोरा इन्द्रजितैकी पत्नी यिनी हुन् नाम हो सुलोचन पनि। छोरी बासुकी नागकी पनि यी हुन् बुहारी त दश शीशकी, बुहारी त दश शीशको, साह्रै सत्यवती थिइन् यस घरी आइन् शरण नाथको। मेरो ता मनमा छ हे रघुपते जुन कारणैले यहाँ आएकी यिनी छिन् प्रभु हजुरमा निगाह होस् लौ वहाँ। बिन्ती यो विभीषणजीले गरिदिया हात जोडी चुप भई गइन्, हुकुम भो प्रभुबाट यो विभीषणै तिम्रै बुहारी भइन्। हे बाले कति कारणै हुन गई आयौ तिमी लौ यहाँ, सुन्नाको मन भो बताऊ अहिले मेरा अगाडि महा। हुकुम यो प्रभुको मिली जब गयो सुलोचनाले तहाँ, हात जुन हो पतिको लिएर उ बखत भन्छिन् मधुर स्वरमा। शिर मेरा पतिको कृपा हुन गए सो शिर सँग महा, हुनेछु सती हे रघुकुलपति यो बिन्ती लागोस् यहाँ। यस्तो बिन्ती श्रीरामले सुनिलिया सुलोचनाको तहाँ, आज्ञा भो प्रभुबाट हे सती भनी नरो दिन्छु यहाँ। हे पुत्री तिमी देखि खुसीमा भए दिन्छु म शिर यही घरी, स्वामी नै यदि माग्दछौ पनि भन्या गर्छु खडा यही घरी। मागी ल्याउ पति माग हे सती तिमी दिन्छु म सत्यै पनि, लङ्कामा गई 100 वर्ष तक बसौली रानी बनी। हुकुम यो प्रभुको हुँदा उसघरी बाँदर मुखामुख गरी, आँट्यो लौ यसले के गर्न अहिले भन्दै अगाडि सरी। यसको मन नहुनी सरी छ कमलो मेघनाथ जिलाए अनि, लौ लौ कुन गतिले श्रीरामपतिले प्राण पूर्ण गर्ने भनी। आफ्नो कार्य कता कता छ अहिले मेघनाथ बचाउँछु भनी, दिन्छन् यस रीतले वचन सती महा मूर्खै भए राम पनि। यस्तै तर्क कुतर्क बात मनमा सोच्थे ती बानर तहाँ, हात जोरिकन बिन्ती गर्दछिन् सती पस्रेर पाउमा। हे नाथ लौ सब भन्दछन् भुवनमा श्रीराम दयालु भनी, देखे लक्षण सोही आज मैले साँच्चै कुरा हुन् भनी। हे नाथ यो क्षणभङ्गुरै शरीरले के सुख मलाई यहाँ, अन्त्यमा जीवधारी प्राणीहरूले जानु छ सबले वहाँ। सम्मरमा पतिले प्रभु चरणमा अर्पण सरीकै गर्या, भिक्षा त्यही म पाऊँ हे रघुपते, लिनेछु दिनु भया। घटघटमा प्रभुको छ बास सकलका, के भन्नु पर्थ्यो यहाँ। दासीका दिलमा पतिसँग सती जाने छ इच्छा जहाँ। काखमा यी पतिको मृतक शिरली चिता सजाई वरी, हुकुम पाऊँ दया निधन हजुरको जान्छु सती यस गरी। यस्ता धार्मिक बाणी राम प्रभुले सुनिलिनुभो तहाँ, आज्ञा बक्सनुभो ती सुग्रीवजीमा शिरली आऊ यहाँ। आज्ञा श्री रघुनाथको सुनिलिया सुग्रीवजिल फेर जसै, काखीमा शिर च्यापी त्यही बखतमा ल्याइदिया झट तसै। हे माता शिर ल्याऊ आफ्नो पतिको जाऊ लिई सँगमा, इच्छा हो यदि लौ भने सती हुने जाऊ परम पदमा। आज्ञा यो प्रभुको हुँदा ती सतीले शिर थामी हातमा लिइन्, आँचलले शिरको रगत जति थियो रुँदै र पुछ्दै गरिन्। यही बीचमा प्रभु मित्र सुग्रीवजीले मानी अचम्भै तहाँ, हात जोरी बिनती गर्या प्रभु जेथै हे नाथ अहिले यहाँ। भन्छिन् यी सतीले यी कट्टकरले लेख्यो समरहाल भनी, विश्वास गर्न गएन यो मनमा लेखिदियो हो भनी। साँच्चै हो यदि हाल लेख्यो पनि भन्या हाँसोस् त शिर यो घरी, साँचो हो सतीका कुरा म भनुला विश्वास मनमा परी। मित्रैको यी वचन सुनि रघुपति केही मन्द हाँस्यै गरी, भन्नुभयो मूर्खै सरी किन यहाँ सोध्छौ कुरा यो घरी। जो नारी पतिव्रत भारी जगमा हुन्छन् यदि लौ यहाँ, ईश्वरले बस पर्नुपर्छ उसको सेवक समान भई तहाँ। यस्ता बात दुई मित्रको हुन गयो विश्वास पारौँ भनी, भन्छन् ती सती हाँस्नुहोस् पति यहीँ सबका अगाडि पनि। लेख्नुभयो जुन हातले जुन कुरा लेखिदिनुहोस् यहाँ, झुटो हो भनी बानरादि जति छन् भन्छन् मलाई यहाँ। सती सत्यवती छु लौ यदि भन्या हाँस्नु होस् हे पति, गिल्ला धेर गर्छन् प्रभु कन यहाँ वीर छन् यहाँ जो जति। यस्ता धेर छेडको ती बात भइसकी शिर मेघनाथको तहाँ, हा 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 खितका छोडेर बहुतै हाँस्यो सोही बीचमा। त्यस्तो अद्भुत दृश्य देखि बहुतै आश्चर्य मानिकन, सारा छक्क परेर पक्क परिती थालेर टोहलाउन। शिर निचा गरी सुन्दथे ती जति छन् चारखुट्टे जन्तुहरू, डरमानी मनमा उसै बखतमा भन्छन् ती बाँदरहरू। हे नाथ सब भनी ठान्दथ्यौँ रणमहा मेघनाद मरेको भनी, मुर्कुट्टा भई हाँस्दछन् अझ बन्या के भन्नु मर्यो भनी। के कारण परी हाँस्न गो शिर प्रभु यस राक्षसैको यहाँ, शङ्का दूर गरी बक्सनु अब पर्यो हामी सबैको यहाँ। हे वीर हो सतीका गति जति सबै छन् पंक्तिमा सब भन्या, भो भो लौ सती त कुनै तरहको गर्छिन् नहुनु हुन्या। भन्छिन् फेरि सुलोचना प्रभु महा हे नाथ अहिले यहाँ सङ्ग्राम्यै छिनलाई थामिलिनुहोस् बिन्ती छ मेरो यहाँ। कान्छाती ससुरा विभीषण महा हात जोडी बिन्ती गरिन्, पुलस्त्य ऋषिका ती कुल बीचका दीपक समान भई हौ भनिन्। आत्मा स्वच्छ गराई बक्सनुभयो ज्ञानी मुनिका सरी, जसले नाम प्रभुको लिनेछ जगमा जानेछ पाप सब जरी। लङ्काको अधिराज मिलोस् प्रभु महा अट्टल सदा खुब गरी, यही आशिष सतीको छ लौ सुरजी लिनु मनैमा धरी। पाई आशिष झट विभीषणजीले केही भन्न लागे तहाँ, मेरी पुत्रवधु चरित्र प्रभुको अपार छ संसारमा।
कर्मैको गति भोग्नुपर्छ सबले, सो कर्मका धर्मले। सत्य कर्म गति प्रबल छ जगमा, भोग गर्छ फेर कर्मले। कर्मैले ऋषि मुनि ज्ञानी बनने, कर्मै छ जस पाउने। कर्मै छन् सब कार्य सिद्ध गर्ने, कर्मै छ गाल पारने। शास्त्रैका विधिका चिता रची सती, लौ जानु स्वर्गै महा। लौ झट जाऊ सती भनु अब कति, सुर्ता नलेउ मनमा। डोलीमा चढिती सती शिरपति, लिई खुसी भई अति। हे नारीहरू हो सुन्यौ जगतमा, यही हो सतीको गति। यही रीतले जब डोलीमा चढी लिइन्, डोली उड्यो त्यस घरी। प्रस्थान भो प्रभुको भजन गरी गरी, राममा अति प्रेम धरी। श्री रामका भजनामृतै रस पिइन्, पिइन् पिइन् खुब पिइन्। सबबारी पुगी गई गयो ती सतीको मन्दोदरी जाथिन्। भेट भो सासु जित्यै ती मन्दोदरीले प्रेमले अँगालो धरिन्। श्रीराममा जति बात भया ती सतीले एक एक गरी सब कहिन्। बुहारीलाई बसाई मन्दोदरी फेर रावण भयामा गइन्। हुकुमली सब राक्षसी दलसहित फर्केर आउँदी भइन्। ताहाँदेखि उठाई डोली नदी औ सागर किनारामा पुग्दो भो सतीको उसै बखतमा उत्री गइन् झट तहाँ। पूजाका सरजाम अनेक तरहका शास्त्रै विधानले गरी चन्दनको समिधा अतिशय यहाँ ल्याइदिया खुब धरी। रैती राक्षसी सब पुग्या उस घरी घेरी लिया खुब तहाँ। चिताका सरजाम दुरुस्त सब काम पारे उसै बिचमा। स्वामीको शिर काखी च्यापी सतीले चढिन् चितामा जसै। कोलाहल परि गई गयो तसगरी रैतीहरूमा तसै। सम्झाइन् सबलाई त्यस बखतमा सुलोचनाले तहाँ। एक दिन सब जली जान्छ अग्नि बिचमा, रुनु छ के काम यहाँ। तत्पश्चात तिमीले मृदु वचनले मन्दोदरीमा तहाँ भन्छिन् अग्निमा पाऊँ सामु अहिले जान्छु सती भई यहाँ। धेरै दिन भइगो मलाई पतिले खोज्दा हुनन् धाममा। चितामा सुलगाई अग्नि दिनुहोस् कृपा गरी खुब यहाँ। चितामा बसी धेर विलाप गर्दै सुलोचना खुब अनि उता दूत गइगो र रावण कहाँ समाचार बताऊँ भनी। पुग्यो दूत भवनै महा उस बखत रावण बसेकै थियो। सोद्धो भो कुन कारणैले यहाँ आइस दूत भनिदियो। त्यही अवसर पाई दूत वीरले हात जोरी बिन्ती गर्यो, हे नाथ हाजिर छु सवारी प्रभुको लौ जानु ताहाँ पर्यो। सिन्दुर भालमा लगाई सब साज साजी चितामा बसी पतिको शिर काखी च्यापी खुसीले जल्नै कम्मर खुब कसी, जल्नै कमर खुब कसी। बाटो लौ प्रभुको नजर गरी गरी आउन् ससुरा भनी बसेकी हुँदी ती सती गुणवती पाउमा आगो भनी। हे नाथ पाल्नुहोस् ती पुत्र वधुको मनसा पुरा गर्नुहोस्, पुत्रै पुत्र वधु चिता उपरमा आगो लगाइदिनुहोस्। यस्ता बात सुनि क्रोधले ती दशशीष नयन बहुत लाल गरी भन्छन् पाजी गधा तलाई अरती कसले दियो यस गरी। क्या हो धर्म कौन छ गर्नु जगमा, क्या हो बहुत काम दिने, क्या हो सुख र भोग्य यो भुवनमा अन्त्य परमपद हुने। सानो मूर्ख भई ठुलो बात गर्छस् बुझ्दै नबुझी रति, संसारमा जन्मन्छ मर्छ जीव सब यही हो सबैको गति। संसारमा कसलाई भन्नु सुत फेर कसलाई भन्नु पिता, शरीरको भर छैन जीव सबको छिनभरको नाता तिता।
आत्मा छन् जबसम्म यो शरीरमा हो आफ्नो जानी लिनु, आत्मा भिन्न भयो जहाँ शरीर यो मट्टी हो ठानी लिनु। माटोमा गई आगो फुक्नु मैले व्यर्थै भनी ठान्दछु, हाँस्छन् सब मुनि ज्ञानी यस जगतमा भन्ने म यो ठान्दछु। मैना जब उडी जान्छ जङ्गलमा खाली पिजडा भयो, काम केही पिजडा कि छैन बुझिले त्यस्तै मृतक जीव भयो। मैना रूप भई हंस यस शरीरमा बास गर्छ केही छिन तहाँ, उडी त्यो पखेरु गई जब गयो के भन्नु मेरो यहाँ। मतलबको दुनियाँ छ पाजी बुझिले मतलब छ शत्रु पनि, मतलबले मैले सीता हरिलिया मतलब पुर्याउला भनी। माता मतलबी यो जगत बिचमा पिता र बान्धव सबै, नानी मतलबको छ पाजी तैँले भुल्दै नभुलेस् कबै। मतलब कारण मेघनादकी पत्नी जान्छे सती भई यहाँ, संसारमा कोही कार्य मतलब बिना छैनन् बुझिले तहाँ। यस्तो वीर मतलब ढुँडी म अहिले जाउँ जलाउँ तहाँ, के भन्नन् दुनियाँ मलाई अहिले लाज लाग्छ धेर मनमा। त्यागीका सरी त्यस घरी ती दश शीस दूतलाई अर्ती दियो, उठी झट्ट अब जान्छु लड्न भनी ती धनुष हातमा लियो। त्यही अवसर कन पारी मन्त्री वीरले हात जोरी बिन्ती गर्यो, हे नाथ अवसर छैन लड्नु अहिले भन्दै अगाडि सर्यो। जानु पर्छ नगई त हुन्न प्रभुले सीता सती छिन् जहाँ, त्यागीका सरी बात गरी भुवनमा चल्दैन व्यवहार तहाँ। अन्यायै प्रभुकै हुँदा यस बखत भारी लडाइँ पर्यो, पक्षै भई प्रभुकै लडी यस घडी ज्यू मेघनाथको गयो। सीतालाई हरण गरिकिन यहाँ ल्याउनु भो त्यसघरी, जस जसका गृह सुन्दरीहरू थिए गर्नुभयो मन परी। आफ्नो चाल अति पाप गरेर अहिले सुवर्ण लङ्का पनि भस्मै भो अब नष्ट भो वीरहरू के हुन्छ वीर हुँ भनी। पाल्नुहोस् गई अग्नि दिई सुतको संस्कार क्रिया सब पनि गर्नुपर्छ गई धरम मतिली हुन् पुत्र मेरा भनी। मेघनाथको शिर काखी च्यापी सतीले नाथको ती बाटो हेरी, चितामा छ चढेकी पुत्र वधु फेर सती हुने मन गरी। यस्तो बिन्ती सुनेर मन्त्री वीरको दिकमानी बोलियो तहाँ, हे मन्त्री हिँड जाउँ झट्ट अहिले चिता छ जुन तिरमा। फुकाली शिरदेखि टोपी दश शीस भइगो मुडुलो तहाँ, नाङ्गा पाउ चल्यो हिँडी पैदलै रावण पुग्यो तिर्महा। श्रृङ्गार पारी बुहारी शीशपतिको लिई चिता बिचमा, थियो ठुलो कठोर मन तर पनि रोयो ऊ रावण तहाँ। हे बाबु तैँले मलाई अहिले छोडी मृत्यु लोकमा, निर्मोही भई गई गइस यसगरी लैजा त जान्छस् कहाँ। तेरै खातिर राजपाठ धनजन थिए रचेको पनि, त्यागीकै सरी भई गइस त अहिले साह्रै निठुरी बनी। त्यो पिता जगमा छ भाग्यहीनको जसको छोरा मर्न गो, टुहुरो सरी भई गया म अहिले आपत ठुलो पर्न गो। यस्तै धेर बिलना गरी ती दश शीस हातमा अगुल्टो लियो, जय जय होस् युगलको, जय जय होस् युगलको भनी अनि तहाँ आगो लगाइदियो। हुर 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 गरी बल्नगो अगनिता चौतर्फ ढाकी लियो, छिनमा लास सतीको जली उसगरी खाक पारिदिँदो भयो। आयो पुष्प विमान उसै बखतमा चढी दुवैले तहाँ, पुष्पै वृष्टि हुँदै गगन गगनमै पहुँचे परमपदमा। पुष्पै वृष्टि हुँदै गगन गगनमै पहुँचे परमपदमा। इति श्री सुलोचना क्षेपक कथा समाप्तः।
नमस्कार भक्तजन, म पण्डित मोहनानन्द घिमिरे हजुरहरू सामु श्री भानुभक्त रचित 8 काण्ड रामायण श्रवण गराइरहेको छु, जसमध्ये आज सती सुलोचना प्रसङ्ग श्रवण गराएँ। हजुरहरूलाई कस्तो लाग्दैछ अवश्य पनि हजुरहरूको प्रतिक्रिया दिन सक्नुहुनेछ। साथै डिस्क्रिप्सनमा मैले मेरो फेसबुक पेज जसको नाम धार्मिक मन छ त्यसको लिङ्क दिएको छु, त्यसमा पनि आएर लाइक गर्न सक्नुहुनेछ, आफ्नो हाजिरी जमाउन सक्नुहुनेछ। र साथसाथै हजुरहरूलाई यदि केही कुरा श्रवण गर्ने इच्छा छ भने त्यो पनि अवश्य मलाई उल्लेख गराइदिनुहोला। र साथसाथै यस्तै नयाँ नयाँ कुराहरू श्रवण गर्ने इच्छा छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। र साथसाथै बेलको चिन्ह जुन देखिरहनु भएको छ घन्टी, त्यो घन्टीलाई पनि थिचिदिनुहोला ताकि मैले कुनै पनि भिडियो अपलोड गर्ने बित्तिकै हजुरहरू सामु नोटिफिकेसन आउनेछ, जसलाई हजुरहरूलाई थाहा हुनेछ कि अब यो सुन्न पाइने रहेछ भनेर। त्यस्तै भक्तजन, यति भन्दै म पण्डित मोहनानन्द घिमिरेलाई बिदा दिनुहोला। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।